जिने सुदान छोजी जिते नन्दु सुम शेकबा मे सेङ्गे गोन्दागे मालो देदा थम्जेल लुदाङ्गा येन दम्बे छ छ लो। 10 दिशाको लोकहरूमा जति पनि बुद्धहरू विराजमान हुनुभएको छ, त्रिकालको ती सबै बुद्धहरूलाई एउटै पनि नछुटेकन म शरीर, वचन र मन अति प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टसिदेले। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामीले जुन एनबिटिभीको मार्फत यस भद्राचार्य प्रणिधानको संक्षिप्त रूपमा व्याख्या गर्दै आइरहेको छ र यसै कारणले गर्दा यदि तपाईँले अब यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले आजै यसलाई सब्सक्राइब गरेर राख्नुहोस् र पहिलेको पछिल्लो भागहरू जति छ त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ र पछि आउने जति पनि अब श्रृङ्खलाहरू छ त्यो पनि तपाईँको मोबाइल स्क्रिनमा छट्टै देख्न पाइनेछ। तसर्थ तपाईँले पनि यसलाई सब्सक्राइब गरिराख्नुहोस् भन्ने अब सल्लाह सुझावको साथमा अब हामी आजको विषयतर्फ लागौँ। र यसमा अब सबैभन्दा पहिले अब हामीले बारम्बार भनिरहेको छ भद्राचार्य प्रणिधानको विषयमा यो कसरी प्राप्त भयो, कसले प्राप्त गर्यो, हैन, कहिले प्राप्त गर्यो भन्ने इत्यादि कुरादेखि लिएर अनि मूल प्रणिधानको अब लागि पूर्व तयारी सप्ताङ्ग पूजाहरूको विषयमा सबै हामीले चर्चा गरिसकेको छ। अब तीहरू सबै बुझ्नको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ यसको पहिलो श्रृङ्खलादेखि चाहिँ तपाईँले अनि क्रमबद्ध रूपमा हेर्नुभयो भने राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यति मात्र नभएर यसमा अनि मूल प्रणिधानहरू के के हुन् ती सबै चाहिँ यहाँ अनि विस्तृत रूपमा क्रमैसँग कस्तो कस्तो होस् भनेर चाहिँ सबै क्रमबद्ध रूपमा चाहिँ व्याख्या गरिसकेको छ। र अहिले हामी चाहिँ यहाँ विशेष गरी अब परिणामनको अब अध्यायमा पनि आइपुगिसकेको छ अन्तिममा। त्यसले गर्दा अब परिणामन गर्ने बेलामा पनि अब बुद्धको अब जसरी पहिलेको बुद्धहरूले आचरण गर्नुभएको थियो, जसरी उहाँहरूले परिणामन गर्नुभएको थियो, मैले पनि त्यस्तै खालको परिणामन गर्न सकोस् भनेर परिणामन गरेको छ। त्यसै गरी बोधिसत्वहरूले जसरी परिणामन गर्नुभएको थियो, मैले पनि त्यस्तै खालको परिणामन चाहिँ गर्न सकोस् भनेर चाहिँ विशेष गरी पनि अब सबै अब बोधिसत्वहरूमध्ये सर्वश्रेष्ठ बोधिसत्व मानिने बोधिसत्व समन्तभद्रले जस्तो प्रकारले चाहिँ गर्नुभएको थियो, मैले पनि त्यस्तै गर्न सकोस् भनेर चाहिँ परिणामन गर्ने इत्यादि भइरहेको छ। र यसमा आज हामी अब दोस्रो अब मञ्जुश्रीको अब अनुस्मरण अथवा अनुशिक्षण गर्दै परिणामन गर्ने पाठमा आइपुगेको छ। अब पछिल्लो हप्तामा बोधिसत्व समन्तभद्रको चाहिँ अब के हो अनुशिक्षण गर्दै परिणामन गरेको थियो भने आज चाहिँ फेरि बोधिसत्व मञ्जुश्रीले जस्तो खालको अब शिक्षण गरेर, जस्तो खालको परिणामन गरेर चाहिँ जस्तो खालले उहाँले परिणामन मुवा गर्नुभएको थियो त्यस्तै मैले पनि गर्न सकोस् भनेर चाहिँ परिणामन गर्दैछ। त्यसले यहाँ भनेको छ, कुन्दे घेवा सम्भो चोबे छिरे झम्बल गिनी मोलम चेबर गी महङ कल्प कुन्दो मिग्यो त्यही झ्याउ मलो जबर गी भनेको छ। त्यसले यहाँ भनेको छ, सदैव कुशल भद्रचर्यको आचरणको गर्नको लागि मञ्जुश्रीको परिधानको चर्या गर्दछु। भविष्यको कल्प कल्पसम्म खिन्न नभएकन उहाँको सबै लीला चाहिँ सबै सम्पन्न गर्न सकोस् भनेको छ। अब मैले चाहिँ सधैँभरि के गर्न सकोस्, यही अब राम्रो भद्रचर्य गर्न सकोस् र त्यो गर्नको लागि चाहिँ म के गर्दैछु भन्दा चाहिँ बोधिसत्व मञ्जुश्रीले पहिले जसरी गर्नुभएको थियो नि हो त्यस्तै प्रकारले चाहिँ म गर्न सकोस् भनेर चाहिँ बोधिसत्व मञ्जुश्रीको अनुशिक्षण गरेर चाहिँ अनि परिणाम गर्दैछ, ताकि हामी पनि मञ्जुश्रीले जस्तै नै अनि परिणाम गर्न सकोस् भन्ने चाहिँ गरेको यो पाठहरू। त्यसले गर्दा अब हामीले साधारण अरू बेलामा अब मैले यस्तो यस्तो पुण्य गर्यो, यसले चाहिँ यस्तो यस्तो होस् भन्नुभन्दा चाहिँ अब जसरी अब मञ्जुश्रीले परिणाम गरेको थियो मैले पनि त्यस्तै गर्न सकोस् भन्दा कति अब के हो अलिकति अब बलवान भयो नि यो परिणाम होइन, त्यसले गर्दा यो गरेको छ भन्छ। अनि अब सबै अब पापहरू त्यागेको कुशल होइन एकदमै के हो त्यो चाहिँ सुन्दर राम्रो पनि हुन्छ। त्यसले के गर्न सक्छ, आफ्नो चित्त सन्ततिलाई सदैव के हो शान्ति बनाइसक्छ। त्यसले गर्दा त्यसलाई के भन्छ, कुशल भन्छ। हो यस्तो खालको अब कुशल भद्रचर्य चाहिँ के हो मैले पनि के हो आचरण गर्नको लागि अथवा त्यो आचरण गरेपछि हामी सदैव के हुन्छ सबैलेको अब सत्कार गर्न लायकको अथवा सबैको के हो अब प्रशंसा गर्ने, सबैले प्रशंसा गर्ने इत्यादि त्यस्तो हुन्छ भन्दा अनि अन्तमा गएर के गर्न सक्छ, हामी पनि बोधिसत्व अथवा बुद्ध झैँ हुने छ भन्छ। अनि त्यस्तै त्यही कारणले गर्दा चाहिँ अब पहिले मञ्जुश्रीले अब जस्तो खालको अब प्रणिधान गरेको थियो अथवा बोधिसत्वको चर्या गरेको थियो, अब त्यतिखेर मञ्जुश्रीले पनि अब थुप्रै अब कष्टहरू हैन, धेरै दुःखहरू, धेरै पीडाहरू सहेर चाहिँ उहाँले बोधिसत्वको चर्या अथवा भद्रचर्या गर्नुभएको थियो नि। हो, त्यो चर्या चाहिँ म पनि गर्छु, मैले पनि त्यस्तो गर्न सकोस् भनेको छ त्यो। अनि त्यो पनि अब एक जुनीको लागि, यो जुनीमा मात्र नभएर अर्को जुनीमा मात्र नभएर चाहिँ के हो, कतिसम्म गर्ने भन्दा चाहिँ अब भविष्यमा चाहिँ अब जबसम्म यो संसार रित्तो हुँदैन तबसम्म चाहिँ म कल्पौँ कल्पसम्म लागे पनि होइन, सयौँ हजारौँ लाखौँ वर्ष कल्पौँ लागे पनि मनमा अलिकति पनि खिन्न नमानिकन, अलिकति पनि निराशा नमानिकन चाहिँ के गर्छु, उहाँको बोधिसत्व के हो मञ्जुश्रीले जस्तो खालको चर्या गरेको छ त्यस्तै खालको चर्या चाहिँ म गर्छु अथवा त्यस्तो खालको चर्या चाहिँ मैले सम्पन्न गर्न सकोस् भनेर चाहिँ यसरी गर्नुभएको छ भन्छ है। त्यसले गर्दा अब हामीले पनि के गर्नु पर्यो, अब यो जुनीमा म अब यो मेरो दुख बिमार हराओस् होइन, मेरो छोराछोरीले के हो राम्रो पढ्न सकोस्, मेरो छोराछोरीले अझै विदेशमा भिसा पाओस् इत्यादि मात्रको लागि परिणाम गर्ने होइन। अब यसरी बुझेपछि मञ्जुश्रीले जस्तो खालको गरेको थियो त्यस्तै खालको चाहिँ होस्, अनि मञ्जुश्रीले जस्तो खालको चर्या गर्नुभएको थियो त्यो चर्या चाहिँ मैले पनि अनि पुरा गर्न सकोस् भनेर चाहिँ परिणाम गर्नुभयो भने यो भद्रचर्या पाठ गरेको त्यो बलले तपाईँले पनि हामीले पनि के गर्न सक्छ, मञ्जुश्रीले जस्तै चर्या गर्न सकिन्छ, यसमा कुनै शङ्का छैन। अब अर्को छ, अब यसको अब अर्थ सङ्ग्रह गरेको यसमा भनेको छ, चोब धन छयो मग्योज्यो युन्देन नम छेसो मेबर स्यो चोब छेमे पला नेदे यन तेता ठुल्बा थम्जे छबर गी भन्छ। सारांशमा कसरी बताउनु भएको छ भने चाहिँ अब मेरो आचरणहरू असीम रहोस् अथवा बनोस्, गुणहरू पनि असीमित ग्रहण गर्न सकोस्, असीमित आचरणहरूमा स्थिर रहेर पनि उहाँहरूको निर्माण गरे सबै चिन्न सकोस्। अब यसरी अब माथि बताएको जुन अब बोधिसत्व समन्तभद्र र बोधिसत्व मञ्जुश्रीले जस्तै मैले पनि भद्रचर्या गरेर बोधिसत्वको चर्या अभ्यास गरेर अनि भद्रचर्या प्रणिधान गरेर मोलम गरेर चाहिँ उहाँले जस्तै नै के गर्न सकोस् अनि परिणाम पनि गर्न सकोस् भनेर चाहिँ भनेको छ नि होइन। अब त्यति मात्र नभएर अब के गर्ने भन्दैछ, अब जसरी उहाँहरूको आचरण असीमित थियो, यति खालको अब उहाँले दान दियो, यति खालको शील पालन गर्यो, यति कल्प उहाँले यस्तो खालको गर्यो भने कुनै सीमा छैन नि हो। त्यसले गर्दा चाहिँ अब मेरो आचरण पनि के गर्न सकोस्, के हुन सकोस्, हो त्यही बोधिसत्व समन्तभद्र अनि मञ्जुश्री इत्यादि लगायतको जति पनि बोधिसत्वहरू हुनुहुन्छ उहाँहरूको जस्तै मेरो पनि असीम रहोस् भन्ने चाहिँ परिणाम गर्दैछ। त्यति मात्र नभएर मेरो गुणहरू पनि अब मञ्जुश्रीको गुण कति छ कसैले भन्न सक्दैन नि, किनभने उहाँलाई झन् के हो अब विद्याको के हो देवता मान्छ भनेपछि उहाँको गुण त हामीले भनेर भन्न सकिँदैन, असीमित ज्ञान छ नि हो। त्यस्तो खालको ज्ञान चाहिँ के गर्न सकोस्, मैले पनि ग्रहण गर्न सकोस्। त्यसै गरी मञ्जुश्री मात्र नभएर अन्य जति पनि बोधिसत्वहरू छ उहाँहरूको ज्ञान गुणको सीमा छैन, त्यो असीमित ज्ञान गुण चाहिँ मैले पनि ग्रहण गर्न सकोस् अथवा मैले पनि उहाँले जस्तै चर्या चाहिँ अभ्यास गर्न सकोस् भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी म यो जुनीमा मात्र नभएर अब यो जुनीमा मात्र मैले अब मञ्जुश्रीको जस्तो आचरण गर्ने, समन्तभद्रको जस्तो आचरण गर्ने, उहाँले जस्तो मोलम गर्ने, उहाँले जस्तो के हो परिणाम गर्ने मात्र नभएर चाहिँ यो आचरणमा चाहिँ म स्थिर रहेर जबसम्म यो संसारको सबै सत्व के हो मुक्त हुन सक्दैन, जबसम्म यो संसार रित्तो हुँदैन तबसम्म चाहिँ म स्थिर रहेर ढलपल नभएकन ए आज एक दिन गयो अब थाक्यो म अब गर्न सक्दैन भन्ने खालको त्यो नभएकन चाहिँ के हो स्थिर रूपमा रहे चाहिँ अनि त्यति मात्र नभएर अनि जन्म जन्ममा उहाँहरूको निर्माण गरेर जो आउँछ त्यसलाई राम्रोसँग चिन्न सकोस् र उसैको के हो अनुशिक्षण गरेर मैले चर्या पुरा गर्न सकोस् भन्छ। अब अहिले अब संसारमा अब समन्तभद्रको कति निर्माण कार्य होला होइन, मञ्जुश्रीको पनि कति निर्माण कार्य होला। अब ठुल्ठुलो गुरुहरू कतिजनाले मान्छ नि, अब कोहीले मञ्जुश्रीको निर्माण कार्य मान्छ, कोहीले अब के भन्छ लोकेश्वरको निर्माण काया मान्छ, कोहीलाई के भन्छ अब विभिन्न किसिमको अमिताभको पनि निर्माण माया मान्ने होइन। कतिजना अब अहिले अब डाकिनीहरू हुनुहुन्छ उहाँहरूलाई होइन चाहिँ के हो ताराको अब निर्माण काया मान्ने इत्यादि थुप्रै छ नि। त्यसले गर्दा म यस्तो खालको अब भद्राचार्यको आचरण गरेर हिँड्ने क्रममा चाहिँ अब कल्प कल्प लाग्छ, त्यतिखेर चाहिँ जस्तो खालको जन्म लिए पनि उहाँहरूको जुन निर्माण काया छ त्यो चाहिँ मैले राम्रोसँग चिन्न सकोस् र उहाँले जस्तो खालको आचरण गर्छ, उहाँले जस्तो खालको अभ्यास गर्छ त्यो चाहिँ मैले पुरा गर्न सकोस् भन्ने चाहिँ मोलम गरेको छ। त्यसले गर्दा अब हामीले पनि यसो गऱ्यो भने पक्का पनि हामी त्यस्तो हुनसक्छ। अनि अब त्यति मात्र नभएर चाहिँ अझै के भनेको छ, अब यो अब प्रणिधानको अब अन्त मतलब यसको अब के हो अब सीमा दर्शाउने भने चाहिँ अब प्रणिधान यस्तो खालको मैले प्रणिधान यस्तो खालको भद्राचार्यको मोलम प्रणिधान प्रार्थना गरे चाहिँ अब के कतिसम्मको चाहिँ के हुनसक्छ त, यसले कतिसम्म हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ यहाँ भनेको छ नम्खै थर्दो गिर्बा जिजामपर सेम्जे मलो थाया देशिन्दे जिजाम लेदा निम थर्गिबा दगी मोलम थाया देजाम भनेको छ। के भनेको छ भने अब मेरो मोलम कति होस् भन्दाखेरि चाहिँ आकाशको सीमान्त जहाँसम्म छ सत्वहरूको सीमा पनि त्यति नै छन्। त्यसै गरी कर्म र क्लेशको सीमा जति हुन्छ जति छन् मेरो प्रणिधानको सीमा पनि त्यति नै होस् भन्ने चाहिँ अब यो आकाशको त सीमा छैन नि होइन, कहाँ जति अब हेऱ्यो भने अहिलेसम्म आकाशको सीमामा पुग्यो होइन भन्ने मान्छे त कोही देखिएको छैन, कोही भेटेको छैन। त्यसले गर्दा यसको कुनै सीमा छैन भन्छ। हो, जसरी आकाशमा सीमा छैन त्यस्तै प्रकारले यो सत्वको पनि के हो सीमा छैन भन्छ। बुझ्नुभयो? आकाशको सीमा नभए जस्तै सत्व पनि यो संसारमा कति प्राणी छ भन्ने कुरा यसमा कोही सीमा छैन भन्छ। अब अहिले मान्छेको मात्रै पो अब यो संसारमा अब नेपालमा अब यति करोड होइन, भारतमा यति, चिनमा यति, अमेरिकामा यति भनेर अब मोटामोटी हिसाबमा मात्रै गणना आएको छ। त्यो बाहेक अब पशुकोमा कति छ, नर्कमा कति छ, प्रेतमा कति छ इत्यादि गर्दाखेरि त यो संसारको प्राणीको कुनै सीमा नै छैन। र जसरी प्राणीमा सीमा छैन त्यति नै फेरि के हो हरेक प्राणीको आफ्नो आफ्नो के हो कर्म र क्लेशको झन् सीमा नै छैन भन्छ। अब एउटै कर्म एउटै अब हामी सत्वको त अब के हो 84,000 किसिमको क्लेश छ भनेपछि यो सबै सत्वहरूको क्लेशको हिसाब गऱ्यो भने त्यसको कुनै सीमा नै छैन, त्यसको कुनै यति छ भनेर भन्नै सक्दैन भन्छ। हो, यस्तो खालको अब यो असीम भएको कारणले गर्दा चाहिँ अब मैले यो प्रणिधान गरेको छ, यो मेरो प्रणिधान पनि यो आकाश जस्तो नै के हो असीमी होस्। र जसरी यो आकाशको अब मुनि असङ्ख्यको प्राणी छ, असीम प्राणी छ, मेरो यो प्रणिधान पनि त्यस्तै खालको असीम होस्। र जसरी हामीलाई यो संसारमा अब के हो दुःख दिइरहने यो क्लेश, रिस, राग, मोह इत्यादि क्लेशको सङ्ख्या छैन, यसको गन्ती छैन, यसको सीमा छैन, असीम रूपमा छ। मेरो यो प्रणिधान पनि यस्तै खालको असीम भएर चाहिँ जान सकोस् भनेर चाहिँ प्रार्थना गरेको छ। यसो गरेपछि हाम्रो पनि त्यस्तै हुनसक्छ भन्छ है। र अब आएर चाहिँ अब यो मोलाम हो, त्यसो भए त मैले यस्तो खालको असीम मोलाम गरेपछि यसको फाइदा के छ त भनेर अब कतिजनालाई जिज्ञासा लाग्छ नि होइन। त्यो जिज्ञासा लाग्दाखेरि यसको धेरै फाइदा छ अरे, अनगिन्ती रूपमा फाइदा लाभहरू छ। त्यसलाई संक्षिप्तमा भन्दाखेरि चाहिँ यो जुनीमा, यही जुनीमा प्राप्त गर्ने फाइदा र अर्को जुनीमा प्राप्त गर्ने फाइदा गरेर दुई किसिमको फाइदा छ भनेको छ। यसमा अब यही जुनीमा प्राप्त गर्ने फाइदा पनि चार किसिमको छ। यो जुनीमा हामीले यो भद्राचार्य प्रणिधान राम्रोसँग गऱ्यो भने तपाईँले यो जुनीमा चार किसिमको फाइदा प्राप्त गर्न सक्छ भन्छ। के हो भन्दा चाहिँ एक नम्बरमा सबैभन्दा हामीले के गर्न सक्छ, पहिले विशेष खालको हामीले पुण्य सङ्ग्रह गर्न सक्छ अरे, त्यस्तो खालको गुणले भरेको छ भन्छ। यो देखाउन चाहिँ यहाँ भनेको छ, जो कोहीले 10 दिशाको अनन्त भुवनहरूमा रत्नद्वारा अलङ्कृत गरी बुद्धहरूलाई चढाएको देव मनुष्यको उत्तम सुखहरू पनि क्षेत्रको धुलोको कण बराबरको कल्पसम्म चढाएको भन्दा जो कोहीले यस परिणामन अथवा प्रणिधान राजालाई श्रवण गरेर उत्तम बोधि प्राप्ति अनुमोदन गरी श्रद्धा गरेर एकैपटक मात्र शुद्ध अथवा श्रद्धा उत्पन्न गरेमा यो चाहिँ सर्वोत्तम पुण्यवान हुनेछ भन्छ। के भनेको छ यहाँ? घायाङ छोकजी जिदेन घायाङ छोकजी सिनाम थाएबा रिन्जेन गेदे ग्यालवा नमला फुल लादाङ मी देवा छोकनाम ग्याङ सिङ्गी धुल्ने कल्बा फुलवा वे काङ्गी ngobe ग्यालवा दिथोने झाङचु छोकगी जेसु रामोचिङ लेन्जिक चमयाङ देवा केबानी सोनाम धम्बे छोदो दिगिरो भनेको छ। अब छोटकरीमा भन्दाखेरि जो कोही व्यक्तिले चाहिँ है, जो कुनै पनि व्यक्तिले अब यो संसारको यो कुना कुनासम्म अथवा यो संसारको धुलोको कण बराबरमा चाहिँ अनि देव तथा मनुष्यको जति पनि भएभरको के हो फुल धूप इत्यादि चढाएर चाहिँ 10 दिशाको बुद्धहरूलाई चढायो भने त्यसको पुण्य कति हुन्छ भनेर भन्न सक्दैन नि, होइन? तर अर्को व्यक्तिले चाहिँ त्यो काम नगरेर यो भद्राचार्य प्रणिधानप्रति चाहिँ के हो श्रद्धा राखेर होइन, विश्वास राखेर चाहिँ उहाँले एक पटक मात्र यो श्रद्धा गरे पनि त्यो अघिको भन्दा के हो पुण्य बढी हुन्छ भन्छ। बुझ्नुभयो? अब कुनै पनि व्यक्तिले यो संसारमा प्राप्त हुन सक्ने अब सुन चाँदी हिरा मोती रत्न विभिन्न किसिमको रत्नहरू, त्यो पनि मनुष्यको मात्र नभएर देवताको समेत सबै रत्नहरू चाहिँ यो 10 दिशाको बुद्धहरूलाई चढायो भने त्यसको फल कति होला त्यो भन्नै सक्दैन नि, अनगिन्ती फल हुन्छ नि। तर त्यो फलभन्दा पनि तपाईँले एक पटक मात्र यो भद्राचार्य प्रणिधान पाठ गर्नु त परै जाओस्, पाठ गर्ने मात्र नभएर भद्राचार्य प्रणिधान भनेर चाहिँ यो प्रणिधान मध्ये मोलामहरू मध्ये सबभन्दा राम्रो हो रे भनेको तपाईँको कानमा सुन्दा पनि ओहो यति राम्रो मोलाम रहेछ भने चाहिँ त्यो मोलामप्रति तपाईँले श्रद्धा विश्वास गर्यो भने त्यो अघिको पुण्यभन्दा बढी पुण्य लाभ हुन्छ भनेको छ। भनेपछि यो साधारण होइन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। यहाँ भनेको छ कुनै पनि एकजना व्यक्तिले चाहिँ होइन अब बुद्धहरूलाई 10 दिशाको बुद्धहरूलाई चाहिँ अब विभिन्न किसिमको अब रत्नहरू होइन, अनि फलफुलहरू होइन, अनि के भन्छ वस्त्रहरू होइन, पिउने खाने अनि फुल धुप बत्ती होइन, माला इत्यादिको विभिन्न किसिमको के हो अब गहनाहरू चढाएर होइन जे पाउँछ त्यो सबै चढायो। अब त्यसको फल के हुन्छ? फल चाहिँ यति भन्दा चाहिँ भन्न सकिँदैन नि होइन। तर के भनेको छ, त्यो फलभन्दा पनि जो व्यक्तिले चाहिँ यो भद्राचार्य प्रणिधान सुनेर अथवा भद्राचार्य प्रणिधान चाहिँ यस्तो हो भनेर चाहिँ सुनेर चाहिँ उहाँले श्रद्धा गर्छ, अथवा तपाईँले पाठ गर्न नजाने तापनि कोही मान्छेले यो मैले चाहिँ के हो भद्राचार्य प्रणिधान पाठ गरेको सङ्चो मलम गरेको है मैले, तिमी राम्रोसँग सुनेर बस्नु भन्दाखेरि उहाँले लयबद्ध रूपमा चाहिँ पाठ गर्दाखेरि त्यो सुनेर तपाईँलाई श्रद्धा जाग्यो भने चाहिँ त्यो अगाडि अब 10 दिशाको बुद्ध बोधिसत्व बुद्धहरूले चाहिँ विभिन्न किसिमको रत्न अलङ्कारहरू चढाएको पुण्य भन्दा पनि त्यो पुण्य तपाईँलाई बढी हुन्छ भन्छ। त्यही भएर हामीमा के पनि हुनुपर्छ, श्रद्धा पनि हुनुपर्छ भन्छ है। श्रद्धा गरेमा त्यति ठुलो फाइदा छ। त्यसले गर्दा अब हामीले के गर्नु पर्यो, यस्तो खालको बुझ्यो भने चाहिँ अब किन चाहिँ अब श्रद्धा गऱ्यो भने चाहिँ यस्तो खालको हुन्छ भन्दा चाहिँ अब अगाडिको जुन पुण्य छ नि त्यो त के हुनसक्छ, अनस्रो। यो त त्यो पुण्यले चाहिँ यो संसारमा मात्र तपाईँलाई सुख सुविधा दिन सक्छ नि, तर तपाईँको भित्रदेखि आएको श्रद्धाले चाहिँ के गर्न सक्छ, त्यो चाहिँ अनन्तसम्मको लागि अथवा सर्वसत्वको लागि समेटिन सक्ने एउटा पुण्य हुनसक्छ। किनभने तपाईँको यो श्रद्धाको त सीमा छैन नि त। अब देव मनुष्यको अब लोकमा भएको हिरा मोती सुन चाँदी त्यसको त सीमा छ नि, अब कति कोही त छुट्न पनि सक्ला भन्न सक्दैन, तर तपाईँको श्रद्धा के हुन्छ त्यसमा कुनै सीमा हुँदैन। असीम श्रद्धा हुँदा तपाईँले त्यसो गर्नुभयो भने के हुन्छ, त्यस्तो खालको पुण्य पाइन्छ भनेर चाहिँ यहाँ यसरी के गरेको छ, मोहमलम गरेको हुन्छ। त्यसै मात्र त्यति मात्र नभएर फेरि तपाईँले अब धन सम्पत्ति चढायो भन्दा अब मैले यसो धन सम्पत्ति चढाएकोले अब पछि म धनी होस् पनि भन्न सकिन्छ मोह गर्दाखेरि होइन, परिणाम गर्दाखेरि। तर तपाईँले श्रद्धा चढाएको छ, विश्वास गरेको छ भन्दा म यसले यसो श्रद्धा गरेकोले म पछि धनी होस् त भन्दैन नि त। भविष्यमा म पनि यस्तै खालको प्रणिधान गर्न सक्ने होस् पो भन्छ त, हैन। त्यसले गर्दा चाहिँ श्रद्धाको चाहिँ सबभन्दा ठुलो पुण्य पाइन्छ भन्छ। त्यसले गर्दा हामीले यो संयम वज्राचार्य प्रणिधानमा मात्र नभएर अब कुशल कर्मप्रति चाहिँ जुनैसुकै कुशल कर्म होस् त्यसमा चाहिँ हामी श्रद्धा विश्वास राख्नुपर्छ भन्ने कुरा पनि यो श्लोकले देखाइरहेको छ। तसर्थ हामीमा दृढ खालको श्रद्धा पनि उत्पन्न गर्नुपर्छ, मोलम मात्र गरेर चाहिँ हुँदैन भन्ने सल्लाह सुझावका साथ बिदा हुन्छु। हस्त, नमस्ते।